राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा नेपाल कम्युनिष्ट पार्टीका सांसद घनश्याम रिजालले सुकुम्बासी बस्ती हटाउने क्रममा सरकार अमानवीय तरिकाले अघि बढेको आरोप लगाएका छन्। उनले साना बालबालिका रातभर रोइरहेको, परिवारहरू विस्थापित भएको तथा हृदय विदारक दृश्यहरू सार्वजनिक भएको उल्लेख गर्दै यसको जति आलोचना गरे पनि कम हुने बताएका छन्। रिजालले प्रधानमन्त्रीकै निर्देशनमा कुनै वैकल्पिक व्यवस्था नगरी कम्तीमा एक हप्ताको समय समेत नदिई बस्ती खाली गराइएको भन्दै सुरक्षाकर्मी परिचालन गरी सुकुम्बासीमाथि ज्यादती गरिएको आरोप लगाएका छन्। उनले समितिले यस विषयमा गम्भीर चासो लिएर प्रभावित क्षेत्रको स्थलगत अनुगमन गर्नुपर्ने माग गरेका छन्।
सानो सानो बच्चाहरू रोइराखेको, बुढा वृद्धहरू रोइराखेको जुन खालको हृदय विदारक चाहिँ भिजुअलहरू हामीले हेर्नु परेको छ, यो चाहिँ त साह्रै असाध्यै जति चाहिँ आलोचना गरे पनि चाहिँ नपुग्ने खालको छ मान्य सभापति महोदय। त्यस भएको भएर यो चाहिँ सरकारले बिना तयारी कमसेकम एक हप्ता 3 दिन 5 दिन को पनि समय नराखिकन जुन हठात ढङ्गले चाहिँ नि आज यो दिनभित्र जबरजस्ती चाहिँ हटाउनु भनेर जुन खालको चाहिँ नि सरकारको चाहिँ नि स्वयं प्रधानमन्त्रीले चाहिँ नि आदेश दिनुभयो र हजारौँ चाहिँ प्रहरी चाहिँ परिचालित सुरक्षाकर्मी परिचालित गरेर एउटा चाहिँ आतङ्कित पार्ने हिसाबले जुन खालको चाहिँ नि यो चाहिँ नि व्यवस्थापनको नाममा चाहिँ ज्यादती भएको छ। म यो समितिले चाहिँ यसको बारेमा चाहिँ बुझोस्।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले सरकारका पछिल्ला कार्य र केही निर्णयले मुलुकमा नकारात्मक प्रभाव मात्रै बढाएको टिप्पणी गरेका छन्। सरकारप्रति देशभर असन्तुष्टि बढ्दै गएको उनले बताएका छन्। ठाकुरले प्रधानमन्त्रीले मधेसको समस्या काठमाडौँ नआई स्थानीय तहबाटै समाधान हुने अभिव्यक्ति दिएको स्मरण गर्दै वास्तविकता त्यस्तो नभएको जिकिर गरेका छन्।
जनताको जति ठाउँ छ, अदालत थियो, का सिंहदरबार त एउटा ऐतिहासिक जग्गा हो, त्यो सबै किसिमको चाहिँ तानाशाहदेखि राम्रै व्यक्तिहरू पनि त्यहाँ बसेका, शासन गरेका छन्। अब त्यसलाई चाहिँ नष्ट गर्यो। त्यो इतिहासलाई त नष्ट गर्न हुँदैन नि। इतिहास त सबैको हुन्छ, त्यसबाट चाहिँ शिक्षा लिन्छ जनताले, पाउँछ। त यो सब जुन घटना हाम्रो भइरहेको छ, एकदम नकारात्मक घटना र यस्तो व्यक्तित्वमा भइरहेको छ।
क्षेत्र विकासका लागि सांसदहरूलाई दिइने बजेट हटाइएको प्रति पनि असन्तुष्टि जनाउँदै उच्च निर्णय सच्याउन उनले सरकारसँग माग गरेका छन्। बैठकमा बोल्ने अधिकांश सांसदहरूले सुकुम्बासी बस्ती खाली गराएको प्रति सरकारको आलोचना गरेका छन्।